तिमीले त मलाई यहाँ नआई घरतिरै भन्दै थियौ अघि नै, कसरी थाहा पायो क्या? कोही हुनुहुन्छ बुझाएर
निन्जा टेक्निकहरू पनि हुन्छ क्या। पानीपुरी खानु लागेको, पानी पऱ्यो नि त, जाडो जाडो छ, पिरो अमिलो खानु कस्तो चट्ट दामी हुन्छ।
सुन्नु विशाल।
बब्बाल गऱ्यो, बत्ती पनि थिएन साला, बत्ती पानी पर्दा पनि लाइन जान्छ, हावा चल्दा पनि लाइन जान्छ।
होइन होला, के हो?
म अस्तिको पालि पनि मैले दार्जिलिङ एक्सप्लोर गरेको थिएँ, प्लस अब चाहिँ अलिकति यो पालिको टुर गरिएछ भने हाम्रो मेन टार्गेट भनेको चाहिँ अब केमा हुन्छ भने स्ट्रिट फुड। सो कसैले कहीँबाट दार्जिलिङ, खरसाङ यताउताबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई सजेस्ट गरिदिनुहोस् ठाउँहरू स्ट्रिट फुड पाउनेहरू। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel. धेरै पछि, कति एक हप्ता भयो मैले तस्बिरजी?
भयो होला।
एक हप्तापछि म बल्ल बल्ल भ्लग बनाउँदैछु। अनि किन नबनाएको भन्नुहुन्छ भने चाहिँ बनाउनु मन नलागेर
काम थियो, है, अरू नै काम थियो,
कामहरू थियो। अनि हल्का मेन्टली डिस्टर्ब थिएँ भनौँ न,
होइन होला, के हो?
मेन्टली चाहिँ डिस्टर्बै थिएँ। सो पानी फाइनल्ली हाम्रोतिर पानी परेर यसरी जम्नु थालेको छ। अब त्यो मकैहरू यस्तो सुकेको बिचरा, मकै बोल्ने भए त यति बेला कति दुःख पीडा पोखिसक्थ्यो होला हामीसँग,
सास फेर्नु पायो।
के बोले भाइ? के बोले? के बोले?
होइन? त्यो मकैले चाहिँ यस्तो दामी राहत पाएको छ, अन्त मान्छेले पनि राहत पाएको छ। अब कस्तो जाडो जाडो भइरहेछ क्या, जाडो जाडो भए फेरि नयाँ अस्ति बर्थडे गिफ्ट। सक्दैन। सो अहिले चाहिँ हामी तिनजना अगाडि विशाल, यता तस्बिर, यता म। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने बुदारे जाँदैछौँ। सो सानो काम छ बुदारेमा। तस्बिरजीले अब यो जाडो भयो साथी, अब तिमी थुक्पा त खान्छौ होला, तिमीलाई जाडोमा थुक्पा त कस्तो मनपर्छ भन्दै थियो अघि।
बडा हरामी हो बेटा।
अन्त पर्दैन हौ साथी, अब के नखाऊ होला, होइन खुवाउँछु नि साथी भन्दै थियो। अब खुवाउँछै खुवाउँदैन त्यो अहिले विचार गरौँ। के भन्नुहुन्छ तस्बिरजी?
किन नखुवाइदिइहाल्छु नि चम्चीले, काँटाले खुवाइदिने।
बोलिनँ म। अहिले चाहिँ हामी यहाँनिर तस्बिरजीसँग चाहिँ बाइक बिग्रेर चाहिँ बनाउँदैछौँ। अनि बुदारेमा हेर्नु सक्नुहुन्छ यस्तो बबाल पानी परिरहेछ, जेनेरेटरको आवाजले गरेर केही पनि सुनिएन। सो हिजो चाहिँ हाम्रोतिर बत्ती थिएन, आज यतातिर बत्ती छैन, पालै पालो क्या। अब आज हिजो हाम्रोतिर दिउँसोभरि थिएन, राति पनि थिएन, एकछिन आएको थियो गइहाल्यो। अब आज त्यस्तो भएको रहेछ यता। त्यो तिमीहरूलाई पनि के पालोको पाइन्छ होइन?
तर तिमीलाई कस्तो थाहा हुन्छ बुदारेमा हिजो लाइन थियो, आज थिएन? के मान्छे छ क्या बुदारेतिर?
के छ?
मान्छे छ क्या?
मेरो होइन, भन्नु खोजेको हिजो यतातिर लाइन थियो।
कसरी थाहा पायो, कसरी थाहा पायो भनेको मान्छे? तिमीले त मलाई यहाँ नआई घरतिरै भन्दै थियौ अघि नै, कसरी थाहा पायो क्या? कोही हुनुहुन्छ बुदारेको भने कमेन्ट।
निन्जा टेक्निकहरू पनि हुन्छ क्या।
निन्जा टेक्निक थाहा पाएको।
सो यहाँनिर साउन्ड त्यस्तो आएको छ कि छैन। अनि यहाँ पानी परिरहेछ, पानी पनि पऱ्यो, प्लस बाइक पनि बनाउनै पर्ने थियो। अनि बाइक पनि खिच न, सो बाइक पनि बनाइदिइहालौँ भनेर चाहिँ बनाइदिएको हो। अब हामी यहाँबाट कहाँ जान्छौँ? आज बर्थडे स्पेसल, म चाहिँ बनाउँछु बनाउँदिनँ बर्थडेको भ्लग चाहिँ थाहा छैन, मलाई इन्भाइट आएको छैन। इन्भाइट आएर गइहालेछ भने चाहिँ गइहाल्यो, होइन भने चाहिँ ठिकै छ, हामी बाइक बनाउँछौँ अनि जान्छौँ। त्यो जिमतिर पनि जाउँ हामी यसो
यहाँ जिम छ है, जिम सेन्टर, त्यहाँ जाउँ भन्दैछ साथीले। तर अहिले जिम म चाहिँ जिम जाँदिनँ, किनभने त्यो गइराख्ने आवश्यकता छैन क्या मेरो लागि चाहिँ।
है
अब साथी चाहिँ जानुपर्छ है,
हो, म जान्छु ल। त्यहाँ हामी यहाँ पानीपुरी खानु लागेको, पानी पऱ्यो नि त, जाडो जाडो छ, पिरो अमिलो खानु कस्तो चट्ट दामी हुन्छ।
बोलाउँदा सुन्नु हुँदैन।
यो घरमा बनाएको पुरी चाहिँ बनाइदिनु न, दामी 40को जति पिरो बनाइदिनु ल, खाने तातो हुने गरी यो जाडोमा।
हेलो दाइ,
ठिक छ, अलिक यता यहाँ भिजिँदो रहेछ यार।
ठिक छ?
वरिपरि लगाइदिनु रस पनि।
वाउ।
खाऊ विशाल।
बब्बाल। ओ विशाल भाइ।
सो अहिले चाहिँ म घर आइसकेको छु। अनि पानी परेर रहेपछिको त्यो जुन दृश्य हुन्छ त्यो चाहिँ यस्तो बबाल हुन्छ नि, यस्तो त्यो हुन्छ, सेटिस्फाइङ हुन्छ। म त अनि आएर यस्तो दामी पानी पऱ्यो, बत्ती पनि थिएन। साला बत्ती पानी पर्दा पनि लाइन जान्छ, हावा चल्दा पनि लाइन जान्छ।
होइन होला, के हो?
के भएको यस्तो हो? न धारामा पानी आउँछ। अब लाइन आयो नि त भन्यो, वाइफाई चल्दैन। हजुर। ओके, अन्त अहिले चाहिँ घर आइसकेको छु। अनि धेरै भयो मैले भ्लग नगरेको, लाइक थुप्रै भइसक्यो होइन। अब चाहिँ यसरी हुँदैन, भ्लग बनाउनै पर्छ भनेर आज थाल्दै थिएँ, पानी पऱ्यो। अन्त अचम्म होइन, पानी पर्ने गरी भ्लग थाल्दैछु मैले। सो अहिले चाहिँ म घर आइसकेको छु, त्यही भन्नुलाई मैले क्यामेरा एकछिन अन गरेको थिएँ। अनि let's see आज के गर्छु, कहाँ जान्छु त, के भन्नु, टाइम यो पानीले खाइदिइसकेको छ। अब हेर्दै गर्नु होला है त डेली भ्लगमा के के हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, अब आजको यो भ्लग चाहिँ म यहीँनिर सकाउँछु। अनि आज कतै जान पाएन, पानी दिउँसोभरि नै पऱ्यो भनौँ। अन्त मैले धेरै ठाउँहरू एक्सप्लोर गर्नु छ। अहिले हाम्रो बुद्ध शान्ति, हाम्रै वाडामा रहेको त्यो भाइरल रोड पनि गएको छैन, त्यो ठाउँ पनि तपाईँहरूलाई देखाएको छैन। यति धेरै क्राउड हुन थालेको छ त्यहाँनिर, हुन्छ नि, दिनकै 500 400 मान्छेहरू गइरहेको हुन्छ। सो म यहीँ भएर पनि पुगेको छुइनँ। सो एक दिन त्यहाँनिर जानेछौँ। अस्ति साथीले प्लान चाहिँ बनाएको थियो, तर त्यो दिन कारणवश फोनमा चार्ज नभएर चाहिँ राति नै फोन स्विच अफ भएछ, म निदाइहालेँ, फोन चार्ज गर्नु पाएन। सो त्यहाँ गएको छैन। सो त्यो ठाउँ एक्सप्लोर गर्छौँ तपाईँहरूलाई। प्लस अब हाम्रो एउटा प्लान बन्दैछ है, अन्त इन्टरनेसनल लगै भनौँ न, इन्डिया त अब इन्टरनेसनल भयो नि त। सो इन्टरनेसनल हाम्रो प्लान बन्दैछ। अब इन्टरनेसनल भन्नु त्यो इन्टरनेसनल त्यो खालको इन्टरनेसनल होइन, इन्डिया पनि इन्टरनेसनल हो नि त, अब देश त छोडिँदैन नि त। सो त्यही भएर इन्डियाको प्लान फेरि बनाउँदैछौँ हामीले। अन्त let's see अब त्यो प्लान कतिको सक्सेस हुन्छ, होप हामी सक्सेस गर्नेछौँ। अन्त योपालि चाहिँ लाइक म अस्तिको पालि पनि मैले दार्जिलिङ एक्सप्लोर गरेको थिएँ। प्लस अब चाहिँ अलिकति यो पालिको टुर गरिएछ भने लगभग हामी गर्छौँ नै। सो योपालि चाहिँ टुर गरिएछ भने हाम्रो मेन टार्गेट भनेको चाहिँ अब केमा हुन्छ भने स्ट्रिट फुड। सो हामीले धेरै कुराहरू छुटाएको रहेछौँ, मैले अस्ति एक दुईजनाको भ्लग हेरेँ। सो स्ट्रिट फुडमा हामीले यति धेरै कुराहरू छुटाएको छ। सो कसैले कहीँबाट दार्जिलिङ, खरसाङ यताउताबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई सजेस्ट गरिदिनुहोस् ठाउँहरू स्ट्रिट फुड पाउनेहरू। अनि मेन प्रायोरिटी हामी स्ट्रिट फुडलाई दिएर चाहिँ होइन, मैले स्ट्रिट फुड भ्लग गरेँ भने पनि साथीको छुट्टै आउला, साथीसँगै प्लान बन्दैछ हाम्रो। हेरौँ साथी अन्त भाइहरू को को हुन्छ, जस एउटा दामी खालको प्रपर खालको तपाईँहरूलाई इन्टरटेन गर्ने खालको भिडियो नै लिएर आउँछौँ। Hope for the best. अनि मलाई इन्डियाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ you guys can comment street फुडहरू, अनि यो भिडियोमा कमेन्ट गर्दा नि हुन्छ, पर्सनली सजेस्ट गर्दा पनि हुन्छ। भन्दै यो भ्लग धेरै नलम्ब्याउँ, सर्ट एन्ड स्विट भयो आजको। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यदि मेरो भ्लगहरू मनपर्छ, मेरो भिडियोहरू मनपर्छ भने चाहिँ। भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, पिस।